सहज र सुरक्षित भविष्यको सपना देखेर अवैध बाटोबाटै भए पनि अमेरिका हानिएका लाखौं खर्च गरेर त्यहाँ पुगेका र विद्यार्थी टेम्पोररी भिजा जस्ता विभिन्न आधारमा त्यहाँ बस्ने अनेक उपाय लगाएका आप्रवासीहरू अहिले अमेरिकामै सबैभन्दा असुरक्षित, अपमानित र असहज अवस्थामा पुगेका छन्। यसमा नेपालीहरू पनि हजारौंको संख्यामा छन्। आज मात्रै पनि दर्जनौं नेपालीहरू अमेरिकाबाट डिपोर्ट भएर नेपाल आउँदैछन्। अमेरिकाले ठूलो संख्यामा नेपालीलाई एकसाथ डिपोर्ट गरेको छ। डिपोर्ट गरिएकाहरू आज अपराह्न 4 बजेतिर काठमाडौँ आइपुग्दैछन्। उनीहरूलाई अमेरिकाले चार्टर विमान मार्फत काठमाडौँ फर्काइदिएको हो। काठमाडौँ स्थित अमेरिकी दूतावासले एकसाथ ठूलो संख्यामा अमेरिकाबाट डिपोर्ट गरिएका नेपाली आज काठमाडौँ आइपुग्ने र उनीहरूलाई बुझ्नको लागि आवश्यक तयारी गर्ने बारे सूचना दिएको अध्यागमन विभागले जनाएको छ। अमेरिकाले ठूलो संख्यामा डिपोर्ट गरिएका नेपाली आज आइपुग्ने बताए पनि संख्या भने ठ्याक्कै यति नै भनेर तोकेको छैन। तर यो संख्या 50 जनाको हाराहारीमा हुन सक्ने अनुमान गरिएको छ। संख्या यति नै भनी नतोके पनि अहिलेसम्मकै एकसाथ सबैभन्दा ठूलो संख्यामा नेपालीलाई डिपोर्ट गरेर पठाउँदै गरेको बुझिएको छ। यद्यपि संख्या थपघट हुन पनि सक्ने भन्ने भनाई अमेरिकी दूतावासको छ। अध्यागमन विभागका अनुसार डोनाल्ड ट्रम्पले राष्ट्रपतिको शपथ लिएपछि हालसम्म अमेरिकाले 140 जना नेपाली डिपोर्ट गरिसकेको छ। उनीहरू सबै नेपाल आइसकेका छन्। ट्रम्पले सन् 2025 जनवरी 20 मा राष्ट्रपतिको शपथ लिएका थिए। सन् 2025 जनवरी 20 देखि जुन 4 सम्मको अवधिमा अमेरिकाले 140 जना नेपालीलाई डिपोर्ट गरेको हो। अमेरिकी अध्यागमन कानून उल्लङ्घन गरेको आरोपमा उनीहरूलाई डिपोर्ट गरिएको जनाइएको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले रिपोर्ट भएका काठमाडौँ आउनु केही दिन अघि त्यसबारे अध्यागमन विभागलाई जानकारी दिने गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेपछि उनीहरूलाई नेपाल प्रहरीलाई बुझाउने गरिएको छ। प्राय अवैध बाटोबाट अमेरिका गएकाहरू डिपोर्टमा पर्ने गरेका छन्। यसै कारण उनीहरूलाई प्रहरीले आवश्यक सोधपुछ गर्ने गरेको छ। खासगरी उनीहरूलाई अमेरिका पठाउने मानव तस्करका बारेमा उनीहरूसँग सूचना लिने काम प्रहरीले गर्छ। अवैध तरिका र बाटोबाट अमेरिका प्रवेश गरेको, गलत मनसायले अमेरिकामा बसेको र बिना भिजा बसेका जस्ता आरोप डिपोर्ट भएका माथि अमेरिकाले लगाएको छ। ट्रम्पले राष्ट्रपति निर्वाचन अभियानकै क्रममा आप्रवासीमाथि कडाई गर्ने घोषणा गरेका थिए। निर्वाचित भएपछि राष्ट्रपतिको शपथ लिए लगत्तै उनले अवैध आप्रवासीलाई निष्कासन गर्ने सम्बन्धी एक कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। त्यसपछि ट्रम्प प्रशासनले निष्कासित गर्ने 1365 नेपाली सहित 14,45,549 जना आप्रवासीको सूची सार्वजनिक गरेको थियो। उनीहरू सबैमाथि अवैध तरिकाले अमेरिकामा बसोबास गरेको आरोप लगाइएको थियो। सन् 2024 मा अमेरिकाले 35 जना नेपालीलाई डिपोर्ट गरेको थियो। जो बाइडेन राष्ट्रपति हुँदा एक वर्षको अवधिमा जति संख्यामा नेपाली अमेरिकाबाट डिपोर्ट भएका थिए, ट्रम्प राष्ट्रपति भएपछि प्रत्येक महिना झण्डै त्यति नै संख्यामा नेपाली अमेरिकाबाट डिपोर्ट भएका छन्। यसैबीच अमेरिकाको लस एन्जल्समा आप्रवासी तथा भन्सार प्रवर्धनले छापा मारेर 118 जना अवैध आप्रवासीलाई पक्राउ गरेपछि प्रदर्शन भड्किएको छ। प्रदर्शनकारीहरूले संघीय भवन घेराबन्दी गरेर आईसीई अर्थात् आप्रवासी तथा भन्सार प्रवर्धन विभागका अधिकारीलाई लक्षित गरेका फक्स न्युजले जनाएको छ। त्यहाँको गृह सुरक्षा विभागले डेमोक्रेट नेताहरू हकिम जेफ्रिज, करेन बास, टिम वाल्ज र मिसेल वुले आईसीई माथि नकारात्मक बयान दिँदा हिंसा भड्किएको आरोप लगाइएको छ। आप्रवासन तथा भन्सार प्रवर्धन विभागका अधिकारीहरूमाथि आक्रमण बढेको र केहीको परिवारलाई समेत लक्षित गरिएको खबरमा उल्लेख छ। आप्रवासन तथा भन्सार प्रवर्धन विभागले पक्राउ परेका व्यक्ति मध्ये 5 जना गिरोह सदस्य सहित लागू पदार्थ तस्करी, घरेलु हिंसा र मानव तस्करीमा संलग्न रहेको आरोप लगाएको छ। गृह सुरक्षा विभागले हिंसा अन्त्य गर्न नेताहरूलाई संयमित अभिव्यक्ति दिन आग्रह समेत गरेको छ।